नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मानसिक समस्या भएका व्यक्ति तपाईँको घरमा हुनुहुन्छ भने चाहिँ तपाईँले being yourself as a caretaker अथवा चाहिँ तपाईँ चाहिँ फ्यामिलीको मेम्बर भएको कारणले अथवा सोसाइटीको मेम्बर भएको कारणले गर्दा के कसरी उहाँहरूलाई मेन्टल हेल्थ पेसेन्टलाई कसरी सहयोग गर्न सक्नुहुन्छ त्यसका विषयमा 7वटा बुँदा लिएर आएको छु। ध्यान दिएर सुन्नुहोला। नम्बर 1मा चाहिँ हामी इम्प्याथी र अन्डरस्ट्यान्डिङ भन्छौँ। भन्न खोजेको बिरामीले के भनिरहेको छ त्यो कुरालाई राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, हैन। बिरामीलाई दोष लगाउने, आलोचना गर्ने नगर्नुहोस्, हैन। त्यसले गर्दाखेरि उसको मनोबल अझै गिर्दै जान्छ। तिमी कमजोर छौ, तिमीले नराम्रो सोचेर त हो नि, तिमीले नेगेटिभ सोचेर त हो नि, तिमीले उल्टो नसोचेको भए यस्तो हुन्थ्यो त, राम्रो राम्रो सोच्नुपर्छ भनेर त्यसरी नहेप्नुहोस्, हैन। जति सजिलै हामीले नकारात्मक सोचेर सकारात्मक सोचेर सन्चो हुन्छ भन्छौँ, त्यति सजिलै नकारात्मक सोच सकारात्मक दिशातर्फ जान सजिलो छैन, हैन। जुन दिन आफूलाई पर्छ त्यो दिन पक्कै पनि गाह्रो हुन्छ, हैन। त्यो एडभाइस सही भए पनि एकदम विचार गरेर बोल्नु होला, है त। बरु तपाईँले के भन्न सक्नुहुन्छ भने तिमीलाई केही पऱ्यो म तिमीसँगै छु है भन्नुहोस्, है त। तिमीलाई आफ्नो कुराहरू केही भन्नु छ भने मलाई भन्नुहोस्, भन भनेर भन्नु मिल्छ, हैन। म तिमीसँगै छु, म तिम्रो साथमा छु भन्नु चाहिँ मिल्छ, नम्बर 1। नम्बर 2मा चाहिँ खुलेर कुरा गर्ने वातावरण क्रिएट गर्नु पर्यो, हैन। जसको लागि चाहिँ तपाईँले बिरामीलाई कुरा गर्नलाई मोटिभेट गर्नुपर्छ, प्रेरित गर्नुपर्छ, हैन। मैले भने जस्तै म तिम्रो साथमा छु, तिमी ढुक्कसँग आफ्नो कुरा मलाई भन्न सक्छौ, यो कन्फिडेन्सियल मेन्टेन गर्छु म, यो कुरा चाहिँ तिमीले मलाई भन्यौ भने तिमी र म बिचमै रहन्छ भनेर तपाईँले उसलाई ढुक्क बनाउन सक्नुहुन्छ, नम्बर 2। त्यस्तै गरेर नम्बर 3मा चाहिँ प्रोफेसनल हेल्पको लागि पनि तपाईँले इन्करेज गर्न सक्नुहुन्छ। कतिपल्ट चाहिँ यस्ता रोग लागेका व्यक्तिहरू चाहिँ होइन मानसिकको डक्टर थिम जाने होइन, साइकोलोजिस्ट थिम जाने होइन, साइकेट्रिस्ट थिम जाने होइन भनेर बसिराख्ने हुन्छ, हैन। त्यस्ता व्यक्तिहरूमा चाहिँ तपाईँले चाहिँ उनीहरूलाई चाहिँ मोटिभेट गरेर त्यहाँ जानु सकारात्मक कुरा हो, सल्लाह लिँदैमा केही बिग्रँदैन, सहयोग लिँदैमा केही पनि बिग्रँदैन भनेर उहाँहरूलाई तपाईँले प्रोफेसनल हेल्पका लागि चाहिँ विश्वास दिलाउन सक्नुभयो भने उहाँहरूले प्रोफेसनल सहयोग पनि लिन सक्नुहुन्छ, हैन। त्यस्तै गरेर चौथो नम्बरमा चाहिँ उहाँहरूलाई चाहिँ दैनिक क्रियाकलापमा सहयोग गर्नुहोस्। जस्तै उहाँहरूलाई खानाका लागि, उठ्नका लागि, सुत्नका लागि अथवा अलिकति व्यायाम गर्नका लागि उहाँहरूलाई मोटिभेट गरेर ल हिँड्नु, सँगै एक्सर्साइज गर्न जाउँ, आज बिहान वकमा निस्क्यौँ भनेर उहाँहरूलाई मोटिभेट गर्नुहोस्, हैन, चौथो नम्बरमा। त्यस्तै पाँचौँ नम्बरमा चाहिँ नकारात्मक टिप्पणी गर्ने बानी नगर्नुहोस्, हैन। अब नकारात्मक टिप्पणीमा चाहिँ के आउँछ भने कति कमजोर रहेछ यो मान्छे, नाथे, यस्तो कमजोर भएर हुन्छ, हैन, तिमी त यो नाटक गरेको, तिमी बिरामी नै होइनौ, मानसिक रोग पनि हुन्छ र भनेर यस्ता शब्दहरू प्रयोग नगर्नुहोस्। यसले उसको मनमा चोट पुग्छ। उसको पीडा हामीले नबुझिकन यस्ता शब्दहरू प्रयोग गर्दाखेरि उसलाई चोट पुग्न सक्छ, है। नकारात्मक टिप्पणीहरू गर्दै नगर्नुहोस्। त्यस्तै गरेर चाहिँ धैर्य गर्ने बानी गर्नुपर्छ केयरटेकरले भनेर भन्छौँ हामी, किनभने यो लामो समयसम्म जाने रोग हो, हैन। सुधार हुन समय लाग्छ, तुरुन्त सुधार हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ बिरामीहरू रिसाए, फरक व्यवहारहरू गरे भने चाहिँ नआत्तिकन उनीहरूलाई मोटिभेट गर्ने प्रयास गर्नुहोस्, हैन। त्यस्तै गरेर अर्को चाहिँ आफ्नो मानसिक स्वास्थ्यको पनि केयरटेकर भइसकेपछि ख्याल राख्नुहोस्, किनभने तपाईँ लामो समयसम्म उनीहरूलाई केयर गरिरहँदा तपाईँको मनमा पनि नकारात्मकता पैदा हुनसक्छ, तपाईँलाई पनि दिक्क लाग्न सक्छ, तपाईँलाई पनि ठिकै थकाइ लाग्न सक्छ। त्यो कारणले गर्दा कहिलेकाहीँ आफू पनि स्वस्थ हुनु, आफू पनि एक्सर्साइज गर्नु, आफू पनि कहिलेकाहीँ चाहिँ त्यो केयरटेकरको पार्टबाट छोडेर चाहिँ घुम्न जाने, फ्रेस हुने गर्न जरुरी छ, हैन। कहिलेकाहीँ त्यो बिरामीको अवस्थालाई बिर्सिएर आफ्नो जीवन बाँच्न जरुरी छ, किनभने त्यहाँबाट फेरि सकारात्मक ऊर्जा आउँछ र त्यो सकारात्मक ऊर्जा ल्याएर फेरि त्यही बिरामीको सन्चोको लागि खन्याउने हो नि त, उनलाई स्वस्थ बनाउनलाई सहयोग गर्ने हो। त्यही भएर यो कुरा नबिर्सिकन तपाईँले यो चिजलाई गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।